पण्डिताई गर्नु, विद्वान हुनु र साधक बन्नु अलग कुरो हो। पण्डित हुनु, ठाउँ ठाउँमा कथा गर्नु, किताबै लेखे पनि मुक्तिमा मोक्षमा श्रद्धा भएर खालको सौहार्द्रता जीवनमा आउनु भन्ने कुरो अलग हो। बडे बडे पण्डिताई गर्ने, भाषण गर्ने, कार्यपत्रहरू प्रस्तुत गर्ने, सभा हुँदो बोल्नेहरूको पनि मोक्षमा निष्ठा हुँदैन, उसको लोकसँग निष्ठा हुन्छ। जो मान्छे ख्याति प्रख्याति वाला विज्ञापन गर्छ हो, उसको केमा हुँदैन? ब्रह्ममा आत्मनिष्ठा हुँदैन, लोकनिष्ठा हुन्छ। विद्यार्थीका लागि पढ्न छोड्नु, पाठ गर्न छोड्नु, अभ्यास गर्न छोड्नु भन्दा अर्को अनर्थ केही पनि छैन। किनभने त्यो कार्य छोडिसक्दा अर्को कार्यले जीवलाई ग्रहण गर्छ। कार्य कारणको कुरो हामीले गर्यौँ हो। कार्य वासना, वासनाले कार्य जन्माउँछ, कार्यले वासना जन्माउँछ। ब्रह्म वासनाको काम छोड्यो भने जीवले देह वासनाको काम सुरु गरिहाल्छ। त्यसकारणले स्वाध्यायमा विचारमा प्रमाद गर्दा मोह हुन्छ, अहंकार हुन्छ, बन्धन हुन्छ, त्यसपछि व्यथा हुन्छ भन्ने विचार हामीले हिजो गर्यौँ। उपक्रम बताइयो। मोह भयो, मोह भएपछि अहम धी, म जे गर्छु गर्छु, कसलाई के मतलब भन्ने बुद्धि भयो, अहम धी भयो। त्यसपछि बन्ध भयो, बाँधियो, आफ्नो अहंकारभित्र बाँधियो अनि व्यथा भयो, पीडा भयो। त्यस कारणले विद्वानले गर्ने के भन्दा विषयाभिमुखं दृष्ट्वा विद्वांसमपि विस्मृतिः विक्षेपयति धीदोषैः योषाजारमिव प्रियम्। भगवता उदाहरणं प्रस्तुतम्। विषयाभिमुखं दृष्ट्वा विद्वांसमपि विस्मृतिः विक्षेपयति धीदोषैः योषाजारमिव प्रियम्। उदाहरण दिइयो। उदाहरण के दियो? योषाजारमिव प्रियम्। जस्तो प्रकारले योषा अन्य स्त्री, घरमा पत्नी छँदैछ तर अन्य कुलटा स्त्रीले आफ्नो प्रेमी जार पुरुषलाई जस्तो प्रकारले बिगार दिएर पागल बनाइदिन्छ। घरबार भएको मान्छेको अर्को बाहिर अर्को कन्यासँग फेरि अफियर भयो भने त्यसको घरबार बिग्रियो हो, बर्बाद भयो, उसको धन सम्पत्ति पनि बिग्रियो, मान सम्मान पनि बिग्रियो, सुख शान्ति पनि बिग्रियो, यो लोक परलोक दुइटै बिग्रियो हो। त्यस्तै प्रकारले घरमा भएकी पत्नी भनेको ब्रह्म विचार हो। के हो? ब्रह्म विचारमा बाँचिरहेको साधक, आत्मानुसन्धानमा लागिरहेको साधक विषयाभिमुखम दृष्ट्वा, अब मोक्षको पनि कुरो गर्दैछ अनि विषयमा पनि लालायित हुँदैछ हो। नासौ ज्ञानी नवा योगी केवलम दुःख भागसौ भन्यो नि अस्ति। अब आत्मा पनि भन्दैछ, विवेकचूडामणि पनि भन्दैछ, मोक्ष आनन्द पनि भन्दैछ, तर विषयले पनि उसलाई, वासनाले पनि आकृष्ट गर्दैछ भने विद्वांसमपि विस्मृति के हुन्छ? विषयाभिमुख भएपछि विद्वांसमपि विस्मृति, विद्वान साधकको पनि के हुन जान्छ? विस्मृति हुन जान्छ। ऊ झुकिन्छ, ऊ घर आउँदैन हो, आज ढिलो आउँछ, बाहिर अन्य सम्बन्धमा भएको मान्छे नि, घरबार सबै राम्रै थियो, आज ढिलो आयो, भोलि अलिक ढिलो आयो, एक दिन आएन, एक हप्ता आएन, गर्दा गर्दै उतै अर्कै घर बनाइसकेको हुन्छ उसले। त्यस्ता अहिले आजको समाजमा झन् कैयौँ उदाहरण यस्ता छन् हो। यताको राम्रो सबै घर परिवारमा केही कमी थिएन, तर कुलटाको अन्य स्त्रीको संसर्गमा उसले आफ्नो घरबार बिगार्यो। त्यस्तै विद्वान पुरुषले पनि विषयमा गइसकेपछि के गर्छ? विस्मृति हुन जान्छ। त्यही भएर ज्ञानी जनहरू विषय क्षेत्रमा प्रवेश गर्न चाहँदैनन्। अब उता गयो भने मान्छेले माला ल्याउँछन्, सम्मान गर्छन्, ठुला ठाउँमा राख्छन्, खाना दिन्छन्, जय जयकार लाउँछन्, भगवानै भए कि क्या हो भन्ने बोध गराइदिन्छन् र उसको त्यो वासना त्यागका विचारहरू लय हुन्छन् र फेरि ऊ भोगतिर आरूढ हुन सक्छ। हो, ऋषिहरू किन जङ्गलमा बसे? राजाले राज्य दिँदा पनि किन लगेनन्? कुरो त्यहाँ छ। त्यो जहिले पनि आत्मज्ञानको बोधको बाधक हो। हो, सुखशयलमा बस्ने अभ्यास भएपछि त्यो जीवको जीवनमा मोक्ष हुँदैन। विषय वासनाको अभ्यास भएकोलाई आत्मवासना हुँदैन, ब्रह्म वासना हुँदैन। त्यही भएर बडे बडे महापुरुषहरूले के गरे, त्योलाई छुट्याइहाले, विषयवस्तु छुट्याइहाले हो। र मसँग ठुलो धेरै धन सम्पत्ति पनि होस् अनि मेरो मोक्ष पनि होस् भन्ने कुरो चाहिँ कस्तो हो भने, बाहिर अर्की स्त्री पनि राखेर अनि मेरो घर परिवारमा बडो सुख शान्ति होस् भने जस्तो हो भनेको नि, बुझ्यौ? त्यो थाहा पाई थाहा पाई पनि घरमा पनि मलाई राम्रै गरून् हो, बाहिर म घुम्न जाँदा पनि घरकी पत्नीले खाजा हालिदियोस् भने जस्तो विचार गर्दा हुन्छ, कहाँ हुने कुरो हो त हो। त्यस्तै बाह्य वासनाले विद्वानलाई पनि बिगार्दछ र ऊ कहाँ जान्छ? आत्मविस्मृतिमा जान्छ। विक्षेपयति धीदोषैः, बुद्धिमा के गर्छ? आत्मविस्मृति रूप बुद्धिको दोषले के गर्दछ? विक्षेपयति, विक्षिप्त गरिदिन्छ, अलग्याइदिन्छ। आवरण र विक्षेप शक्ति, दुईटा शक्ति हामीले मायामा पढ्यौँ हो। वासनासँग संसर्ग भइसक्दा विस्मृति भइहाल्छ हो। दुई चार दिन बाहिर गएर कथामा गएर भाँडाहरू मोल्नु परेन, खाना पनि मिठो मिठो पाइयो, अनि आएका दिनै भाँडा मोल्ने पालो रहेछ भने कस्तो अनुभूति हुन्छ? हुन्छ कि हुँदैन? हिजोसम्म अर्कै अभ्यास थियो, आउँदा त फेरि भुइँ पुस्ने पनि पालो रहेछ, भाँडा मोल्ने पनि पालो रहेछ, अचार मागेको फेरि सकियो भन्छन्। हिजो सोधेर अचार बनाउँथे, के बनाऊ गुरुजी भन्थे, आज त्यही मुलाको अमिलो अचार पनि अलिक एउटा चाना थप भन्दा छैन भनिदिन्छन्। अर्कै छ नि परिस्थिति। त्यस कारणले गर्दा विक्षिप्त पार्छ है। र कहिल्यै पनि विषयमा तिमीहरू नलाग भनेको नि। र के हुँदैन, एकैचोटि ब्रह्म वासना र विषय वासनाको उपयोग एकैचोटि हुँदैन। कि राम हुन्छ कि माया हुन्छ, कि जगत हुन्छ कि ब्रह्म हुन्छ। जगत हुँदा ब्रह्म हुँदैन, ब्रह्म हुँदा जगत हुँदैन। दुईटैमा आदि आदि मिलाएर गर्छु भन्ने अहिले भनाइहरू छ नि। म्यानेजमेन्ट भन्ने कुराहरू छ कि छैन? Time management, life style management हो। एकछिन बिहान आधी घन्टा ध्यान गर्ने, एकछिन पाठ गर्ने, अनि ठगी गर्ने दिनमा 5-7 घन्टा चोरी गर्ने, अनि बेलुका आएर फेरि पहेँलो लाएर एउटा भजन गाएको भिडियो हाल्ने, यो पाखण्ड मात्रै हो। कि जगत छ कि ब्रह्म छ। ब्रह्म र जगत एकैचोटि हुँदैन भनेको हो। यथापकृष्टं शैवालं क्षणमात्रं न तिष्ठति आवृणोति तथा माया प्राज्यं वापि पराङ्मुखम्। पठन्तु।
तथा माया राज्यं वापि पराङ्मुखम्।
जस्तो प्रकारले टिस्यु पेपर बाहिर पेपर कागजै जस्तो हुन्छ, तर पानीको संसर्ग भइसकेपछि ऊ फेरि कागज बन्न सक्दैन, ऊ ल्यात्लो ती हराइहाल्छ। यसो गर्दा सुकाउँदा के होला, अब सुकाउँदा पनि त्यो पग्लिहाल्छ, पहिलाको जस्तो नहोला हो। त्यस्तै प्रकारले ब्रह्मवासनामा लीन भएको साधक पनि के हुन सक्छ? आवृणोति तथा माया प्राज्यम वापि पराङ्मुखम। आत्मविचारहीन विद्वान थियो तर आत्मविचार गर्न छोड्यो भने त्यसलाई स्वाटै मायाले घेर्छ र त्यो पनि पराङ्मुख हुन्छ। यो त पण्डित हो भनेर पनि केही काम दिनेवाला हुँदैन। र लोकबाट केही अलिकति ओझेल परेको जस्तो महसुस भयो, ठाउँमा अलिक देखिएन भने अर्को एउटा खेला गर्छ उसले, बुझ्यौ नि? अगाडि थियो नि प्रसङ्ग, भुक्तये न तु मुक्तयेमा हो। त्यस कारणले गर्दा विद्वान को त फुतै मुक्ति हुनुपर्ने नि त भन्दा हुँदैन। मन्दको पनि ब्रह्मनिष्ठा भयो भने मोक्ष हुन सक्छ, तर विद्वानको पनि पण्डितको पनि ब्रह्मनिष्ठा भएन, पण्डिताईद्वारा लोकेषणा भो, लोकवासना नै गर्न खोज्यो भनेदेखि त्यो व्यक्ति के हुन्छ? पराङ्मुख हुन्छ, उल्टातिर फर्किन्छ, बटारिन्छ, रिसाउँछ, झगडा गर्छ उसले, सभामा पनि आएर बाध्छ हो, मञ्चमा पनि आएर ऊ बाध्छ, बोल्दा पनि उसले गाली गर्छ, पराङ्मुख भयो नि त। उसले भएर चाहेको कुरो प्राप्त गर्न सकेन। त्यस कारणले गर्दा कुनै पनि बेला कुरो हाम्रो के को छ प्रसङ्ग? प्रमादको छ। प्रमाद भनेको के हो? तत्त्व विचार नगर्दाको अवस्थाले हो। मोक्ष हुनलाई बाणी पढ्न गएको, मोक्ष हुनलाई शास्त्र पढ्न गएको, भरे मठमा झगडा भएर चारतिर हुन्छन् कि हुँदैनन् महाराजहरू हो? भरे मठमा झगडा भयो, केमा झगडा भयो, पार्टीमा झगडा भएर पार्टीहरू फुट्छन्। देश विकास गर्न गएको पार्टीहरू फुटेर पदहरूमा विभाजित भएर हुन्छ र मूल कामबाट मान्छे विचलित हुन्छ भन्न खोजेको। लक्ष्यच्युतं सद् यदि चित्तमीषत् बहिर्मुखं सन्निपते ततस्ततः प्रमादत प्रच्युतकेलिकन्दुकः सोपानपङ्क्तौ पतितो यथा तथा। उदाहरणं पठन्तु।
बहिर्मुखं सन्निपते सोपानपङ्क्तौ पतितो यथा तथा।
उदाहरणं प्रस्तुतम् एकं। लक्ष्यच्युतं सद् यदि चित्तमीषत् बहिर्मुखं सन्निपते ततस्ततः। जस्तो प्रकारले प्रमादतः प्रच्युत केलिकन्दुकः, जस्तो प्रकारले सिँढीमा हातमा यसो क्रिकेटको एउटा बल अथवा फुटबल केही एउटा केली कन्दुकः खेल्ने एउटा गोल, कन्दुक भनेको गोल यसो लिएर जाँदै गर्दा अलिकति असावधानीले मोबाइल चलाउने हुँदा वा कोसँग बोल्ने हुँदा असावधानीले त्यो गोल हातबाट खस्यो, सिँढी चढ्दै थियो भनेदेखि त्यो गोल के हुन्छ, खुत्रुङ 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 झर्दै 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 तलै जान्छ है, त्यो गोल चिप्लिएर तलै जान्छ। ओह्रालो सिँढीमा भएको त्यहाँबाट खुस्क्यो भने तलै पुगेर मात्रै त्यो रोकिन्छ। सोपान पङ्क्तौ पतितो यथा तथा, सोपानको पङ्क्तिमा जसरी झर्दै जान्छ त्यस्तै प्रकारले लक्ष्यच्युतं सत् यदि चित्तमीषत्, यदि चित्तम ईषत् अलिकति पनि लक्ष्यच्युतम लक्ष्यबाट च्युत हुन्छ भने, लक्ष्य ब्रह्म हो, लक्ष्य बोध हो। आत्मज्ञानको मार्गबाट ब्रह्म विचारबाट चित्त यसो बाहिर हेरेर वासनामा अलिकति सम्मानमा अहङ्कार कहीँ बस्न खोजो भनेदेखि नि धेरै होइन थोरै मात्रै है भनौँ भने पनि बहिर्मुखम सन्निपते ततस्ततः, चित्त ब्रह्मबाट गएर कुनै उपाधिमा बस्यो भनेदेखि त्यो चित्त उपाधिबाट ओह्रालो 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 फुटबल पुल्टुङ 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 ओह्रालै गए जस्तो हातबाट चिप्लेको त्यो जीव फेरि ओह्रालै जान्छ। योग भ्रष्टमा फेरि अलिक तल गएर फुत्त आउन भन्न एकदम गाह्रो हुन्छ, त्यता जानै हुँदैन है। अलिक परसम्म यसो खाएर अलिकति कपकप पारेर आइहालौँ न भन्दाखेरि हुँदैन, एकखेप गरेको फेरि गइहाल्छ त्यो भोलि पनि, बुझ्यौ। एकखेप बानी लाग्यो भनेदेखि त्यो मान्छे बिग्रिहाल्छ, भित्र हृदयले सत्ता लिइहाल्छ। त्यस कारणले ओह्रालो लागेको फुटबल जस्तो बल जस्तो सिँढीबाट खसेको बल उँधै जान्छ, अलिक तल गएर उँभो आउँदैन। त्यस्तै ब्रह्मवासनाबाट भ्रष्ट भयो चित्त भनेदेखि ओह्रालै ओह्रालो, अब खाउँ, अब घुमौँ भोगौँ, यस्तो पनि गरौँ भनेर लोकतिरै फैलेको फैले ओह्रालो लागेको हरिणकै चाल भयो भन्ने छ नि गीत। ओह्रालो लागेकोलाई कसले पनि खेच्छ अरे, मरेकै हाल भयो, मायाले छल गरे। यो त राम्रो पो रहेछ त होइन। मायाले छल गरेपछि के हुने रहेछ त? ए सोपान पङ्क्तौ पतितो यथा तथा, मायाले छल गरेपछि तल गएर केही गरौँ भनेको गएको गई गएको गई तलै अन्डरग्राउन्डमा जाउँ भनेको त्यो त जमिन मुनि नै गएर पुरिने सिस्टम पो रहेछ। तल पसेर स्वाट्ट ढोका लाग्यो, जमिन मुनि नै पुरियो बाँचुन्जेल पनि। त्यस कारणले नि वृत्ति ओह्रालो लाग्न दिनु भएन। अहिले यो विवेकचूडामणि पढ्यो अनि त्यहाँबाट खोइ कहाँ गएर के गरेर एक दुई वर्ष खाएर आयो अनि फेरि ध्यान गरो भन्दा चाहिँ त्यो जीव फेरि ब्याक आउनेवाला खान गएपछि त्यो खाएको खाइ हुन्छ। यो उदाहरण ध्यान दिनु। र अहिले विचार कहाँ चढ्दैछ, चढेको चढे ठेलेको ठेलै लागेन भनेदेखि विज्ञानको पनि नियम छ नि त, उँभो उचाल्दै गरेको सामान उचालेको उचाले सट्टै उचाल्यो भने उचाल्यो, अलिक तल आयो भने फेरि त्यसको फोर्सले किचेर उचाल्ने मान्छेलाई नै किच्छ। ग्यासहरू बोराहरू उचाल्दा पनि उचालेको उचाले यहाँ पुर्याएर यता चढाउन सकिएन भने जब अलिकति यति आयो भने त्यसले किच्छ है। हो, भत्तै खसेकाले फेरि किच्छ, किचेर मात्रै छोड्छ भनेको नि। त्यस कारणले प्रमाद नगर भनेको, सावधान। बोधलाई कति बुझेको कुरोलाई घटाउने होइन बढाऊ, साधना अभ्यासलाई हो। अब अहिले विद्यार्थी कालमा खान पाइएन, घुम्न पाइएन, यो सकेर चाहिँ म यस्तो खान्छु नि भन्ने खालको कामनाहरू खानेमा नलगाऊ हो, यस्तो गर्छु भनेर विषयप्रतिको निष्ठालाई घटाऊ। जस्तो छ सहज अभ्यास गर्दै सादा जीवन उच्च विचार इति नेपाल्यामपि उक्ति। जीवन सादै ठिक छ, योगीहरूको साधकहरूको जीवन जहिले पनि सादै नै भयो र लोकलाई एकदम असाधारण बनाउन लाग्दा खसिन्छ। विचार चाहिँ उच्च, विचार ब्रह्म, व्यवहार चले भो बाँचे भो भन्ने राख्ने। व्यवहार झकिझकाउ हुनुपर्छ, राजा हुनुपर्छ, 5वटा गाडी हुनुपर्छ भन्यौ भने अब तिमी भेटिनेवाला छैनौ है भनेको है। विषयेष्वाविशश्चेत संकल्पयति तद्गुणान् सम्यक संकल्पनात् कामः कामात् पुंस प्रवर्तनम्। उदाहरण थपिदियो, पठन्तु।
विषयेष्वाविशश्चेतः सङ्कल्पयति तद्गुणान् सम्यक् सङ्कल्पनात् कामः कामात् पुंसः प्रवर्तनम्।
त्यस्तो हुन्छ नि त, त्यही ध्यायतो विषयान पुंसः हो सङ्गस्तेषु उपजायते। गीता पढ्यौ नि, 2 अध्याय 52 श्लोक। विषयेषु आविशश्चेतः संकल्पयति तद्गुणान्। अब किन भने नि यसो गर आउँदा हुँदैन, हुँदैन नि। विषयमा जब तिम्रो चित्त आविष्ट भयो, चेतः चित्त भनेपछि कुनै पनि कुरो एकखेप हेरेपछि, गरेपछि, खाएपछि त्यसको गुणहरू तिम्रो हृदयमा आउँछ, त्यसलाई गुणलाई सङ्कलन गर्छ। जस्तै कहीँ घुमेर आयो भनेदेखि हिजो वनभोज गरेर आएपछि अहिले पनि त्यो वनभोज यसो देखिन्छ नि हेर्दा, हो। मोबाइलमा कुनै भिडियोहरू हेऱ्यो भनेदेखि त्यो नहेर्दा पनि भिडियो दिमागमा घुमिरहेकै हुन्छ। चित्तले एकचोटि छोएको कुरो, एकचोटि खाएको कुरो, एकचोटि चलाएको चिजको गुणलाई ग्रहण गर्छ, त्यो त्यहाँ बानी पर्छ। एकचोटि सुर्ती खाएको व्यक्तिलाई फेरि सुर्तीमा तलतल, एकचोटि फटाइ गर्ने बानी भयो भने त्यो फटाइमै त्यसको चित्त लागिरहन्छ। सङ्कल्पयति तद्गुणान् सम्यक सङ्कल्पनात् कामः। अब बार बार उसले सङ्कल्प गर्छ, फेरि एकखेप गरेर आउँ, फेरि एकखेप, एकचोटि मात्रै भन्छ नि, लास्ट एकचोटि भन्छ नि केटाहरूले, हो। यो चुरोट छोडेर चाहिँ अब नखाने भनेर कतिवटा छोड्छ छोड्छ केटाहरूले, यो लास्ट भनौँ, फेरि भोलि खाँदै हुन्छ। अनि हिजो छोडेको होइन, तल्ला केटाहरूको त्यस्तो भइरहेकै हुन्छ क्या। चुरोट खानेहरूमा पनि नि खाँदा खाँदै यार पुरा खायो छोडो हो चुरोट भन्ने हुन्छ क्या केटाहरू। लास्ट हो यो भनौँ, फेरि खायो, लास्ट हो भनौँ, खायो लास्ट। त्यसरी नि त्यो सङ्कल्पद्वारा काम उत्पन्न हुन्छ र कामले पुंसः प्रवर्तनम, त्यो कार्यमा ऊ प्रवृत्त हुन्छ, बार बार लाग्छ। त्यही भएर काम नै सङ्कल्पै नउब्जाऊ, प्रमाद नगर। तिमी अहम ब्रह्मास्मि विचार गर्दै थियौ, अहम ब्रह्मास्मि विचार गर्दा गर्दै तिमीले फिल्म हेर्न गयौ, विषयान्तर भयो नि त जीव हो। फलानु नाटक हेर्न गयौ, विषयान्तर भयो, सङ्कल्प तिम्रो बिग्रिगयो, तिमी विषयमा प्रवर्तित हुन सक्छौ। त्यस कारणले तद्व्रतम, ती कुराहरूमा प्रमाद नगर। त्यसो भएपछि के हुन्छ भन्दा तत स्वरूप विभ्रंशो विभ्रष्टस्तु पतत्यधः पतितस्य विना नाशं पुनर्नारोह ईक्षते संकल्पं वर्जये तस्मात् सर्वानर्थस्य कारणम्। हो, सरल रूपमा सम्झाउनु भयो। ततः स्वरूप विभ्रंशो, तिमी गयौ विषयमा गएपछि अब स्वरूपको विभ्रंश भयो। म को हुँ, मेरो आत्मा ब्रह्म सत्य भन्ने कुरो बिर्सिँदै गयो। अब त्यसकै विषयसँग सम्बन्धित गफहरू हुन थाले, मजा आयो कि आएन भन्ने कुराहरू भयो, हिजो के खाइयो भन्ने कुराहरू भए, कस्तो देखियो भन्ने कुराहरू, विषयान्तर हुँदै गयो र स्वरूपबाट जीव विभ्रष्ट भयो, विभ्रंश भयो। विभ्रष्टस्तु पतति अधः, विभ्रंश भएपछि अब त्यो सिँढीबाट गोल तल खस्दै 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 पतित हुन थालो। पतितस्य बिना नाशम, अब तल खसिसकेपछि त त्यो नाश नभइकन फेरि उकालो आउँदैन हो, त्यो नाश भएर मात्रै फेरि माथि आउँछ। रिसाइकल हुनु पर्यो नि। पानी खाएको बट्टा प्लास्टिक खाँदा खाँदै त्यो आधी खाएर भुइँमा खसिदियो भनेदेखि बिर्को नलागेको त्यो त्यतिकै फ्याँकियो, फ्याँकेपछि भोर उठाउनेले लान्छ र फेरि रिसाइकल गरेर बट्टा भएर ऊ आउनुपर्छ। उदाहरण नि त के भन्यो, पतितस्य बिना नाशम, अर्को बिना नाशम पुनर्नारोह इच्छते, ऊ त नाश भएरै जान्छ, फेरि त्यसको अरोह अवरोह न इच्छते, तल खसिसकेकाको माथि आएको देखिएको छैन, त्यो तल माथि फेरि आउनेवाला छैन। पतितको मोक्ष हुँदैन, पतित भयो भयो हो, पतित हुँदा हुँदै केही संयोगवश कहीँबाट सम्हालियो भने अलग कुरो हो, तर पतित भएको फेरि माथि आएको देखिएको छैन। सुपारी रुखबाट खसेपछि फेरि सुपारीमै गएर टाँसिएको देखिएको छैन। नरिवल खसेपछि फेरि खसेकोलाई पनि उहीँ गएर टाँसिएको देखिएको छैन। खसेपछि त्यो सकियो, बुझ्यौ नि? त्यो थिँदै थियो, खस्यो खस्यो। अब यस कारणले खस्ता सङ्कल्पम वर्जये तस्मा, त्यस कारणले केटा हो खसिएला तल सङ्कल्पलाई वर्जित गर। सर्वानर्थस्य कारणम, यो सङ्कल्प नै के हो? के हो? सबै अनर्थको कारण हो। सङ्कल्प कामना, सङ्कल्प विषय सङ्कल्प, सङ्कल्प बराबर विषय सङ्कल्पलाई तिमीले त्याग, किनभने यो विषय सङ्कल्प सबै अनर्थको कारण हो। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते, सङ्गात् सञ्जायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यो उपक्रम चल्छ हो। बाहिर गइसकेपछि त्यो मान्छे फर्केर आउनेवाला छैन। यसो बाहिर गएर थोरै उ गर्नुपर्छ। अब नेपालमा यस्तै हो भनौँ, कागज लिएर गयो, फेरि कसो कसो गरेर अस्ट्रेलिया ओर्ल्यो, एक दुईवटा काम गर्यो, पैसा कमायो, होइन हौ एउटा पिआर त लिनुपर्छ भनौँ लियो, होइन हौ घर किन्नुपर्छ भनौँ किन्यो। अब त्यो जीव उतै विलिन भयो। त्यो आएर फेरि ओखलढुङ्गामा यसले धारोको पानी खाला भन्नु परेन। त्यो जीव उतै लय हो, त्यो म्लेच्छ भयो, त्यो नेपाली पनि भएन, त्यसको सनातन पनि रहेन हो। ऊ पैसाकै मात्रै, विषयको मात्रै भोगी भयो र बाहिर मुखले उसले गफ दिन सक्छ, म यहाँ भए पनि मलाई देशको माया छ। सबैभन्दा ठुलो पाखण्ड हो त्यो। कस्तो हो भने अर्की बुढी ल्याएर उता बसो, मलाई तिम्रो मायै छ, म यहाँ भए पनि भन्छ हो। त राष्ट्रलाई त्यागिसक्यो जब जीवले हो, उताको राष्ट्र लियो, उहीँ घर बनायो र फटाके भन्दैछ खोक्रो राष्ट्रवादी। विदेशमा बसेकाहरूले अलिक खोक्रा राष्ट्रवादी कुरा गर्छन् क्या। अब जसले राष्ट्रै त्यागो होइन, एकछिन केही अभ्यासका लागि जानु अलग कुरो हो, जसले राष्ट्रमा नै केही गर्न सकेन हो। राष्ट्रको पहिलो धर्म भनेकै के हो? राष्ट्रको माटोमा, राष्ट्रको धर्ममा, सनातन संस्कृतिमा, शास्त्रमा उभिनु पर्यो नि त हो। सनातन संस्कृतिलाई जिउँदा त विदेश गइरहनै पर्दैन, एक छाक सिस्नु भए भइहाल्छ। प्राप्त गर्नुपर्ने त ब्रह्म हो, प्राप्त गर्नुपर्ने हिराको खानी भए पो कहाँ कहाँ गइरहनु हो। सनातन संस्कृतिमा आउँदा प्राप्त गर्ने वस्तु के छ? ब्रह्म छ। अनि ब्रह्म प्राप्ति गर्नलाई चन्द्रमामा गएर भएन, मङ्गलतिर गएर पनि नेपाल चाहियो, चाहियो कि चाहिएन? झरनाको पानी खाएर अभ्यास गर्न छोडेर बाहिर गएको मान्छे जसरी अन्त हुन्छ, त्यो दुखी हुन्छ, त्यस्तै प्रकारले हो अर्की ल्याएर पनि म घरकीलाई पनि माया गर्छु, तिम्रै लागि म खासमा अर्की ल्याएको हो सघाउन भनेर नि भने जस्तै कुरो हो क्या यो। खासमा मलाई तिम्रो धेरै चिन्ता भएर चाहिँ मैले सपोर्ट हुन्छ भनेर अर्की ल्याएको हो भन्ने कुरोलाई कसैले मान्छ? हो, त्यस्तै हो। विषयान्तर भएर पनि ब्रह्मलाई म अब यो घर मैले किन बनाएको त यो ठुलो मठ भन्दा ब्रह्म प्राप्तिका लागि भन्छ भनेदेखि यो कामको कुरो होइन हो। यो प्रपञ्च किन विस्तार गरेको त भन्दा मुक्तिका लागि भन्छ भनेदेखि त्यो कामको कुरो होइन। मुक्तिका लागि त सबै महापुरुषहरूले प्रपञ्चको त्याग गरेका छन् हो। कुनै पनि मुमुक्षु महापुरुषहरूले कहिले पनि प्रपञ्च सङ्ग्रह कुरो त उल्टा छ नि त, कुरो गहिरो छ। त्यस कारणले केटा हो, ओह्रालो खसिन्छ, सङ्कल्पहरूलाई छोड। यदि मुक्ति चाहन्छौ भने, यदिले के भनौ, मुक्तिमिच्छसि चेत तात, चेत भने नि नोचेत नास्ति हो। अष्टावक्रले नि कसरी मुक्ति हुन्छ भने तैँले चाहेको होस् के त, मुक्तिमिच्छसि चेत, मुक्ति चाहेकै हो भने चाहिँ विषय त्याग। मुक्ति चाहेको होइन, यसो मुक्ति मुक्ति जस्तो पनि भन्ने बेला बेला यसो धार्मिक संस्कारी पनि हुने, अनि यसो राता पहेँला लुगा तिलकहरू बेला बेला लाएर यसो समाजमा एउटा उहाँ धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ हो। उहाँले ठुलो विभिन्न भ्रष्टाचार गरे पनि उहाँलाई अध्यात्ममा रुचि छ हो। म चाहिँ खासमा आध्यात्मिक मान्छे हो कि भन्दै आउँछन् क्या यहाँ मान्छेहरू नि, विषयमा डुबेको विक्षिप्त जीव नि। ऊ चाहिँ खासमा कस्तो अरे?
गीता पढिसकेको के के पढिसकेको।
आध्यात्मिक अरे। अनि गर्छ के भनौँ भने ऊ के के गर्छ गर्छ, उसलाई आध्यात्मिक भनेकै थाहा छैन। र तिमी यदि साँच्चै मुक्ति, स्वतन्त्रता, निर्वाण, ब्रह्म चाहन्छौ भने चाहिँ, लोक चाहन्छौ भने यो पाठ्यक्रम तिम्रो लागि भएन, यो कोर्सै उसको लागि भएन नि त।
यो कोर्सै कसका लागि मात्रै हो? कसका लागि हो? मुमुक्षुका लागि हो। विषय अतः प्रमादान, अत प्रमादान न परोस्ति मृत्यु विवेकिनो ब्रह्मविद समाधौ समाहित सिद्धिमुपैति सम्यक समाहितात्मा भव सावधानः। त्यो मजाले शङ्कराचार्यले बिस्तारो त्यो एउटै कुरोलाई 15वटा श्लोकमा भनेर बार बार उदाहरण दिएर विचार गराएर, होइन, सूत्रमा पनि त भन्दा हुन्थ्यो नि त, विषयमा नलाग मात्रै भन्दाले पुग्दैन क्या, छोटकरीमा गरौँ न, छोटकरीमा गरौँ न भन्छन् नि मान्छे। त्यसपछि के गर्ने त? एक घन्टामा सकिगयो प्रवचन, अब के गर्ने त? फेरि मान्छे विषयान्तर हुन्छ कि हुँदैन? समय छैन भन्छ, घडी हेरेको हेरै गरेर प्रवचन आधी घन्टा गरौँ भन्छ, अनि 2 घन्टा हावा गफ गरेर भण्डारा गरेर के गरेर फोटै 1 घन्टा खिचेर गर्छ कि गर्दैन जीवले? आखिर समय लाग्ने चाहिँ त्यही बेलुकासम्मै हो, तर आयोजनामा मूल कुरो चाहिँ थोरै गर्छ जीवले। त्यति भए ऊ धार्मिक देखियो नि त, ए यो पनि मान्छे धार्मिक। भजन दुईटा गाएपछि उसको काम सक्यो, त्यसपछि 5वटा गीतमा नाच्छ। दुईटा भजन गाएपछि धार्मिक रहेछ है भन्ने देखियो, भ्रम भइगयो। अब खासमा ऊ नाच्ने चाहिँ केमा हो? प्रवचन आधी घन्टा सुनेपछि धार्मिक भइगयो। अब बाँकी रहेको समय सुन्ने गीतहरू, यस्तै भाषण, राजनीतिक गफसफहरू, कविताहरू, अरू अरू हो, रिलहरू, टिकटकहरू चाहिँ अरू अधिकांश सुन्ने। बेला बेला यसो प्रवचन पनि सुन्दा म चाहिँ मान्छे खासमा आध्यात्मिक भन्न पनि पाइयो हो। ओम भन्ने बिचबिचमा के भन्ने, खोकी लाग्दा ओर्दा बाडुली आउँदाखेरि ओम राम कृष्ण इत्यादि बेला बेला भन्ने। त्यसरी हुँदैन केटा हो। अतः प्रमादान न परोस्ति मृत्यु। पठन्तु एकबार।
अतः प्रमादान्न परोऽस्ति मृत्युः विवेकिनो ब्रह्मविदः समाधौ। समाहितसिद्धिमुपैति सम्यक् समाहितात्मा भव सावधानः।
र अतः प्रमादान न परोस्ति मृत्यु कस्य विवेकिनो ब्रह्मविदः समाधौ। विवेकी ब्रह्मविदः, ब्रह्मलाई जान्ने व्यक्तिले, ब्रह्मलाई जान्दै गरेको, जान्न खोजेको व्यक्तिले समाधौ प्रमादान, उसले समाधिमा प्रमाद गर्छ भने, समाधिमा ब्रह्ममा प्रमाद गरिएको, प्रमाद गर्नुभन्दा अर्को ठुलो मृत्युलोकमा केही छैन। प्रमाद नै मृत्यु हो। त्यो मृत्यु नगर। समाहित सिद्धिमुपैति सम्यक, जो समाहित छ, चित्त समाहित, समाहित भनेको जसको चित्त ब्रह्ममा स्थिर हो, त्यो साधक भो समाहित हो। उसले सिद्धिलाई सम्यक उपैति प्राप्नोति, चित्त स्थिर भएकोले मात्रै सिद्धिलाई प्राप्त गर्छ। त्यस कारणले तिमी सावधान, सावधानपूर्वक समाहितात्मा भव। तिमी के बन? समाहितात्मा बन। समाहित छ आत्मा चित्त जसको, त्यो व्यक्ति समाहितात्मा, त्यो साधक स्थिर छ चित्त जसको, समाहित छ ब्रह्ममा चित्त जसको, त्यो साधक समाहितात्मा हो। र आफूलाई समेट, सम्हालिऊ भनेको नि, सम्हालिनुपर्छ भनेको हो। समाहित हुनु भनेको के हो? सम्हालिनु, समेटिनु, नछरिनु भनेको नि, नफैलिनु। प्रमाद गर्यौ भने फैलिहाल्छौ। प्रमाद नगर, समेटिएर बस, ब्रह्मलाई प्राप्त गर्छौ।
र मुमुक्षुले चित्तलाई स्थिर गर्ने यही हो। प्रमादलाई सावधान गर्नुभयो, बुझ्यौ? ढिलासुस्ती गर्ने, ललाकुलुक हुने, नपढ्ने, नहेर्ने, नदोहोऱ्याउने गरियो भने प्रमाद भयो। के गर्ने त? केही त गर्छ नि त जीवले, हो, के गर्ने त? त्यस कारणले स्वाध्याय र प्रवचनमा कहिले पनि प्रमाद नगर्ने। त्यही भएर त्यही पढेकोलाई फेरि पढ्ने, फेरि पाठ गर्ने। हो, गीता पढिसक्यो फेरि अब के पढ्ने भन्ने कुरो हुन्छ। त्यही श्लोकलाई बार बार पढ्ने, बार बार त्यसबाट नयाँ नयाँ अर्थ प्रकट हुन्छ। त्यही कुरोलाई बार बार गर्दा राम्रो फिनिसिङ आउँछ भन्ने कुरो हामीले कलामा पनि देख्यौँ। यस्तो बनाउनेहरू, यो टेबलहरू, यो मूर्तिकारहरूले बनिसकेर पनि ती घोटे घोटै गरिरहेको हुन्छ उसले, हेर्दा भइसक्यो, तर फेरि ती के गर्छ, फेरि के गर्छ, ती अर्को दल्छ। हो, मूर्ति बनिसकेर पनि उसले 15 दिन त्यहीमा काम गर्छ। त्यसो गर्दा त्यो चिजै अर्कै झरझर झरझर झर परेको हुन्छ। हो, पढो फेरि पढ्यो, फेरि बुझ्यो, फेरि पढ्यो, फेरि हेऱ्यो, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यो अक्षर नै तिमीसँग मूर्तिमान भएर प्रकट हुन्छ। हो, ज्ञानीहरूले वेदले यसरी बोल्यो भन्छ नि, त्यो उसले अपार अभ्यास गर्दा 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 निरन्तर अभ्यासद्वारा वेदार्थ उसलाई सम्प्राप्त भयो क्या त्यहाँ अनन्त अभ्यासले। अनि वेदै बोल्यो उसँग। हो, अनन्त अभ्यासले उसले गूढार्थ प्रकट गर्यो भन्ने अर्थमा त्यो विषयमा उसले यति विचार गर्यो, सूर्यमा विचार गर्दा गर्दै सूर्यै बाहिर निस्केर उसँग बोल्न थाल्यो। अग्निको विचार गर्दा गर्दै अग्नि नै बाहिर निस्के। उसले तत्त्वको लागि बोध गरो भन्ने तात्पर्य हो। बार बार विचार गर, प्रमादलाई त्यागेर। मूर्तिकारले फिनिसिङ दिए जस्तै